ऐतिहासिक जेनजी आन्दोलनले देशको राजनैतिक धारणा परिवर्तन, नेपालमा नयाँ युगको सुरुवात गर्नुका साथै जनता नै सर्वशक्तिमान हुन् भन्ने पुनर्पुष्टि गरिरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीको पछिल्लो अभिव्यक्तिलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ। प्रधानमन्त्री कार्कीले संसद पुनर्स्थापना हुने सम्भावना नरहेको बताउनु र राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक व्यक्तिहरूलाई पनि मन्त्री परिषदमा राख्न दिएको सुझावलाई ठाडो इन्कार गर्नु रणनीतिक अर्थ हुन सक्ने अनुमान गरिएको छ। हुन त जेनजी आन्दोलनले दुई तिहाई नेतृत्वको सरकारलाई विस्थापित गर्दै सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन सफल भयो। यो सफलता एक व्यक्तिको नियुक्ति मात्र नभई भ्रष्टाचार विरुद्धको साझा विजयको रूपमा लिनुपर्ने जानकारहरूको ठहर छ। जेनजी आन्दोलनको सफलतापछि जनताका अपेक्षा उच्च हुँदै गर्दा छोटो समयमै ठोस परिवर्तन देख्ने चाहना बढ्दै गएको अवस्थामा भ्रष्टाचार निर्मूलन, पारदर्शिता र कानूनको शासन रातारात सम्भव होला त त्यो भने भविष्यले देखाउने नै छ। जेनजी आन्दोलनपछि निर्माण भएको अन्तरिम सरकार, प्रधानमन्त्री सुशीला कार्की र युवा आन्दोलनका अगुवाहरूका लागि चुनौती र अवरोधहरू त छँदैछन् नै। बहुदलीय र जटिल अवस्थामा रहेको नेपालको राजनीतिक परिदृश्यले कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारलाई कानूनी र नीतिगत परिवर्तनहरू ल्याउन कठिन हुन सक्ने विश्लेषकहरू बताउँछन्। जेनजी नेतृत्वको आन्दोलन ऊर्जावान र लोकप्रिय भए तापनि यसको संगठनात्मक संरचना अझै पनि विकास क्रममा रहेको देखिन्छ। आन्दोलनलाई दीर्घकालीन रूपमा कायम राख्न यसलाई एक सुस्पष्ट एजेन्डा, संस्थागत ढाँचा र सही नीतिगत मागहरूको रूपमा परिणत गर्नु जरुरी देखिन्छ भने समूहभित्रैका विभिन्न विचारहरूलाई एक सूत्रमा बाँध्नु अर्को चुनौती रहेको जानकारहरू बताउँछन्। नेपालको अर्थतन्त्रले युवाहरूको लागि पर्याप्त रोजगारी र अवसर सिर्जना गर्न नसकिरहेको अवस्था एकातिर छ भने अर्कोतिर अझै पनि यस्तै हुन्छ भन्ने मानसिकता र भाग्यवादी समाजका कारण भ्रष्टाचार विरुद्धको लडाईँ केवल कानून र नीतिमा मात्र केन्द्रित नभई सोचमा परिवर्तन गर्नु जरुरी रहेको अवस्थामा कार्की नेतृत्वको नयाँ सरकारमाथि थप चुनौतीका चाङ देखिन्छन्। एक ऐतिहासिक जित हासिल गरेको जेनजी आन्दोलनले दीर्घकालीन सफलताको लागि शहीदहरूको सपना साकार पार्ने उद्देश्यसहित युवाहरूले आफ्नो ऊर्जा र आन्दोलनलाई सतर्कतापूर्वक संस्थागत गर्दै समाजको हरेक तहमा परिवर्तनको लागि दबाव बनाइराख्नु जरुरी देखिन्छ भने अतीतबाट सिकेर वर्तमानलाई सच्याउँदै भविष्यलाई रच्नुका साथै मुलुकलाई स्थिर, समृद्ध र गौरवशाली बनाउनु आजको आवश्यकता पनि हो।